नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनताराको प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा आफ्नो चुनावी एजेन्डाहरूको बारेमा कुरा गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जनमत पार्टीका महोत्तरी क्षेत्र नम्बर 1 का उम्मेदवार बिरेन्द्र महतोजी। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले चुनावको दौडधुपमा तपाईको चुनावी यात्रा, चुनावी सङ्घर्ष कतिको तयारी छ अहिले?
राम्रै तयारी छ हैन। हामी अहिले ठाउँ ठाउँमै वडामा घुम्दैछौँ अनि पार्टी सङ्गठन पनि गइरहेछौँ। त्यहाँ चाहिँ एउटै नारा छ कि यसपालि हरण छापलाई जिताउनु पर्छ।
किन हरण छापलाई जिताउनु पर्यो? किन हरण छापलाई भोट दिनु पर्यो? के गरेछ हरण छापले?
हो, तपाईँले ठिक भन्नुभयो। हाम्रो यो क्षेत्रमा न त एउटा वडा अध्यक्ष जितेको छ, न त मेयरै जितेको छ, न त प्रदेशै प्रतिनिधिको जितेको छ। हाम्रो पार्टी अध्यक्ष इमान्दार हुनुहुन्छ, होनहार हुनुहुन्छ, पढे लेखेको एउटा साइन्टिस्ट वैज्ञानिक। मधेसलाई कसैले बनाउन सक्छ भने डाक्टर सीके राउतले बनाउन सक्छ। उहाँले जनमत पार्टीबाट एउटा सिट मात्रै जितेर सरकारमा जानुभएको थियो प्रदेशमा। उहाँले न त उप प्रधानमन्त्रीको अफर दिँदा पनि लिनु भएन, मन्त्रीको अफर दिँदा पनि लिनु भएन, उसले आफ्नो साथीलाई पठाउनु भयो। त्यस कारणले जनतामा ऊप्रतिको आश र विश्वास जागेको छ। ऊ स्वार्थी होइन, ऊ
महोत्तरी क्षेत्र नम्बर 1 को जनता, एकका जनताहरू तपाईँलाई भोट किन दिन्छ त? तपाईँ एक नम्बर क्षेत्रमा के के गर्नुहुन्छ? के छ तपाईँको एजेन्डा? तपाईँमाथि विश्वास किन गर्छ? अहिले त घन्टीको नारा छ नि त, घन्टीको अहिले देशभरि अहिले बालेनको क्रेज छुट्टै छ, अनि जनमतको क्रेज आउँछ त?
आउँछ, जनमतकै क्रेज आउँछ। तपाईँ घन्टीको कुरा छोड्नु न, त्यसमा चोर फटा ठगहरूको छ होइन, त्यो कुरा छोडिदिनु, जनताले बुझिरहेछ त्यसको। अनि जनमतलाई चाहिँ किन दिन्छ भने हेर्नु, मेरो जनमत पार्टीमा म जस्तो स्वच्छ इमान्दार क्यान्डिडेट उम्मेदवार एउटा पनि छैन। त्यसमा नि अहिलेको परिस्थिति अनुसार युवाको माग छ, जेनजीको उम्मेदवार छ, म जेनजी पर्छु। अनि मेरो एजेन्डा चाहिँ के छ भने हाम्रो जेनजीको आन्दोलन गरेको, संसद विघटन गरेको किन गरेको थियो? त्यहाँ प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्ने, राष्ट्रपति प्रत्यक्ष हुनुपर्ने, मुख्यमन्त्री प्रत्यक्ष हुनुपर्ने।
किन हुनु पर्यो? अहिलेको चुनावी अहिलेको जो निर्वाचन प्रक्रिया छ त्यसबाट तपाईँलाई किन आपत्ति?
आपत्ति छ। किन छ भने यो अस्थिरताको सरकार बन्छ, बहुमत कोहीसँग छैन। बहुमत नभएकोले आज यो दलसँग मिलेर सरकार बनाउँछ, भोलि अर्को दलसँग सरकार बनाउँछ। त्यस कारणले अस्थिरता भइरहेको थियो। स्थिरताको लागि तपाईँको प्रत्यक्ष कार्यकारिणी चुनाव हुनुपर्ने, निर्वाचितबाट आउनुपर्ने। त्यो 5 वर्ष कमसेकम एउटा नीति निर्माण गर्न सकोस् र देशको निकास र विकास दिन सकोस्।
अब मधेसको चुनाव या देशभरिको चुनाव भन्दाखेरि योभन्दा पहिलाको चुनावहरूमा जबसम्म दारू, मांस, भोज भतेर पैसा वितरण गर्दैन तबसम्म त चुनावै जित्दैन। तपाईँ भन्नुहुन्छ कि म जेएनजी छु, भर्खरको युवा छु, तपाईँसँग पैसा कहाँबाट आयो त त्यो चुनाव लड्नको लागि? त्यति कहाँबाट बाँड्नुहुन्छ?
मसँग पैसै छैन। पैसाको कुरा गर्नुहुन्छ भने होइन, मैले त पैसा छैन, आजसम्म राजनीतिमा लागेको छु, बाबाआमाकै पैसाले पढे पनि छु। आज पनि मेरो दाइ 15 वर्षदेखि मलेसियामा खट्नु भएको छ, उहाँकै कमाइले मैले राजनीति गरिरहेको छु, उहाँकै पैसा लगाइरहेको छु। तर मैले त्यति खर्च गर्दिनँ। एउटा निर्वाचन आयोगले तोकेको पैसा छ त्यति पनि म गर्न सक्दिनँ। लगभग 5-6 लाख गर्छु म। यति
त्यतिमा जनताले कसरी तपाईँलाई जिताउँछ? अहिलेको जनता त बिना पैसाको फेरि भोटै दिँदैन भन्छ त।
होइन जिताउँछ, मेरो छवि हेर्छ नि, व्यक्तित्व हेर्छ, इमान्दारिता हेर्छन् होइन, योग्यता हेर्छन्। म जनतालाई चाहिँ के दिन सक्छु, जनताले मानेछन्, बुझ्या पनि छन्।
महोत्तरी क्षेत्र नम्बर 1 को जनतालाई के के दिनुहुन्छ तपाईँ जित्यो भने? तपाईँ जित्नुभयो भने के के दिनुहुन्छ?
म यहाँ जितेँ भने तपाईँको सबभन्दा पहिला कृषि, हाम्रो क्षेत्र कृषिमा आबद्ध छन्।
कृषिमा के के गर्नुहुन्छ? यहाँ त कृषिको धेरै समस्याहरू छन्। कृषिमा उत्पादन छन्, व्यापार छैन। कृषिमा उत्पादन छन्, बजार छैन। कृषिमा उत्पादन छन्, मूल्य छैन। के के गर्नुहुन्छ तपाईँ?
हो, कृषिमा तपाईँको सबभन्दा पहिला यहाँ कृषि व्यवस्थापन केन्द्र गर्नुपर्छ, कृषि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमा कृषिहरू किसानहरू गर्छन् नि, किसानहरूको लागि समयमा पानी पाउँदैन, उसले समयमा खाद पाउँदैन, त्यो खादको व्यवस्थापन गरिदिनु पर्यो, विद्युतीकरण गरिदिनु पर्यो, प्रत्येक खेतमा तपाईँको पानी जाने बाटो सिँचाइको व्यवस्था गरिदिनु पर्यो, तपाईँको सिँचाइ मिटरको निःशुल्क गरिदिनु पर्यो। केही दिन अगाडि हाम्रो मुख्यमन्त्री हुँदा जनमत पार्टीको तपाईँको बसन्त कुशवाहा कृषि मन्त्री बन्दाखेरि तपाईँको कृषि सिँचाइ मिटर निःशुल्क गरेको थियो, तपाईँलाई अवगतै होला। अहिले चाहिँ हाम्रो जनमत पार्टी यो क्षेत्रबाट जितेर गयो भने तपाईँलाई ढुक्क भएर बस्नुहोस् होइन। कृषिमा किसानलाई सिँचाइको व्यवस्थापनको अनि विद्युतीकरणको पुरै काम हुन्छ, त्यहाँ किसानलाई दुःखै गर्न पाउँदैन।
तपाईँको पार्टीले सुरुमै घोषणा गरेको थियो कि हाम्रो पार्टीको सरकार बन्यो भने 10 लाख युवालाई रोजगार दिन्छु।
हो, धेरै राम्रो कुरो, धेरै राम्रो प्रश्न गर्नुभयो।
कसरी दिनुहुन्छ तपाईँ 10 लाख?
हाम्रो पार्टीले 10 का रोजगारको घोषणा गरेको थियो, अहिले पनि छ होइन। तर के भइदियो भने एउटा प्रदेशमा 10 लाख युवालाई रोजगार दिन्छु, तर दिन सकेन। के कारणले? 10 लाख भोटै दिएन हाम्रो पार्टीलाई जनताले, एउटा सिट मात्रै दिएर पठाइदियो। हाराहारी 4 लाख भोट मात्रै पाएको छ समानुपातिकमा। भोट हाल्ने
अनि कि तपाईँको विचारमा जति लाख भोट त्यति लाख जनता रोजगार।
त्यति हुँदैन। तपाईँको सिटै कतिवटा आएको छ? हाम्रो 13वटा सिट आएको छ मधेस प्रदेशमा, सङ्घमा एउटा छ। जब त्यो समानुपातिक लगाएर 6वटा सङ्घमा छ, प्रदेशमा समानुपातिक प्रत्येक 7वटा, 6वटा समानुपातिक लगाएर 13वटा छन्। यसले सरकार बनाउन सक्छ? बहुमत छ के? हाम्रो सरकार थियो मुख्यमन्त्री सतीश सिंह, 13वटा चाहिँ मुख्यमन्त्री ल्याएको थियो, सबै बहुमत थियो काङ्ग्रेस एमालेसँग, उसले चल्नै नदिने, एका निर्णय गर्ने, हामीले देखाउने यो गर्छु भनेर यिनीहरूले क्यान्सल गराइदिने।
त्यसो भए तपाईँको पार्टीको बहुमतको सरकार भएपछि मात्रै यो विकासहरू सम्भव छ।
हो, जति हाम्रो पार्टीको एजेन्डा छ
यसपालिको चुनावमा आउँछ तपाईँको पार्टीको बहुमत?
आउँछ यसपालि।
किन आउँछ, कसरी आउँछ?
जनतालाई थाहा भइसकेको छ, मधेस प्रदेशमा त सबैलाई थाहा छ यो देशलाई निकास र विकास कसैले दिन सक्छ, जनमत पार्टीले दिन्छ। अब त देशभरिमा नै हल्ला भइसकेको छ,
मधेसको लागि यतिका लडाइँ लडेको लोसपा जसपाको आउँदैन?
तिनीहरूको उनीहरूलाई बहुमत दिएर देखिसकेको छ। जसपाले पनि दिएकै हो, लोसपाले पनि दिएकै हो, उसले केही गर्न सकेन। हामीले पनि अवगतै छ, हजुरलाई पनि अवगत होला।
अब तपाईँ चुनाव लड्दै गर्दा यदि भोलि तपाईँ निर्वाचित भएर आउनुभयो भने यहाँको समस्याहरूको समाधानको लागि तपाईँको कदम कस्तो हुनेछ?
हेर्नु, हाम्रो यो क्षेत्रमा जति तपाईँको अब शिक्षादेखि नै कुरा गरौँ न, शिक्षामा तपाईँको सबै लोकसेवाबाट पढेर शिक्षक आएका हुन्छन्, तर उनीहरूले पढाइदिँदैन राम्ररी। उनीहरू कहाँ पढाउँछ राम्ररी? प्राइभेट ट्युसनमा गएर पढाउँछ, प्राइभेट स्कुलमा पढाउँछ। जति तपाईँको यो नेपालकै कुरा गरौँ, हाम्रो क्षेत्रको कुरै छोडिदियो, नेपालभरिको शिक्षक जति छ सरकारी जब खाने आबद्ध भएको, उनीहरू सबै प्राइभेट संस्था चलाएर गरिरहेछन्।
तलब छैन नि नेपालमा राम्रो त, एक्स्ट्रा जब गरेन भने घर फ्यामिली कसरी पाल्ने त?
किन तलब हेर्नु पर्यो? तलब नेपालले जति तलब दिएछ उपयुक्त छन्। किन हामी देशको विकास हेर्नुपर्ने? देशमा के गरिरहेछ, हाम्रो भौतिक के छ, हाम्रो पहिरन के छ, त्यसमा जानु पर्यो नि। अर्काको देशको पहिरन हेरेर गर्ने हो? जब हाम्रो देशले एउटा मोबाइल बनाउन सक्दैन, हामी 1 लाखको मोबाइल किन बोक्ने?
त्यसो भए अहिले हामी सानै मैलामा बस्नु पर्यो।
सानैमा बस्नुपर्ने, हामीले मोबाइलतिर बनाउनतिर जानु पर्यो। हाम्रो जुन दिमाग छ अर्कालाई कपिराइट गर्नुपर्ने, बरु यही मोबाइललाई खोलेर फोरेर खोलखाल गरेर नयाँ कसरी बनाउन सकिन्छ त्योतिर जानुपर्ने हो नि।
तपाईँको विचारमा अब देशलाई नयाँ कसरी बनाउने?
हो, हामीले उत्पादनतिर जानु पर्यो।
सबै युवा त खानिक मुलुकमा छ, कसरी तपाईँ अब
हो, उनीहरूले मेहनत गर्न चाहँदैन। उसले हाम्रो देशको युवाहरू जति छन् नि, उनीहरूलाई रेडिमेड चाहिएको छ। कसले खाना पकाएर दियोस् र म खालि खाना खान्छु मात्रै। खाना पकाउनको लागि पनि चामल ल्याउनु पर्यो नि, फलाउनु पर्यो नि, तरकारी फलाउनु पर्यो, काटेर ल्याउनु पर्यो, तब न हुन्छ कि त्यतिकै
कसरी फलाउँछ? फलाउनको लागि त खाद मल बिउ बिजनको व्यवस्था चाहिएन? नेताहरूलाई आफ्नै पकेटमा हाल्दा त पुगेको छैन, कसरी कृषि क्षेत्र अगाडि बढ्छ?
हो। त युवाहरूलाई थाहा छ कि हाम्रो देशमा यो छैन भने जब कमिसन माग्छ दिँदैन, सरकारी इकाइमा गएर आवाज उठाउनु पर्यो नि, दुई थप्पड हान्नु पर्यो नि त्यो त्यस्ता कर्मचारीलाई जसले कमिसन माग्यो।
त्यो त हान्ने काम जनमत पार्टीले मात्र गर्छ त, अरू पार्टीले गर्न सक्दैन नि त।
जनमत पार्टीलाई किन गर्न?
कर्मचारीलाई घसारेर
हाम्रो अधिकार हो यो, खालि पार्टीले गर्ने होइन। यो नेपालको जति जनता छ नि सबैको त्यतिकै अधिकार छ। उनी जति कर्मचारी छन् नि देशको इकाइमा बसेको सरकारी तलब खाने, हाम्रो मालिक होइन, हो हाम्रो सेवक हो। यो जनतालाई जुन दिन थाहा हुन्छ नि तिनीहरू हाम्रो सेवक हो, यसो खुलेर भन्छ तिनीहरू सेवक भनेको नोकर हो हामीहरू जनताको, तर हामी मालिक हो। तर यो अवगत कसैलाई छैन। हामीले यसरी धोक्ने होइन क्या, उनीहरूले धोक्ने, हामीले
चुनावको बेला त मालिक ठिक छ, जितिसकेपछि त मालिक फेरि आफै पनि भ्रष्टाचारी हुन्छ नि त।
भ्रष्टाचारी गर्न दिन्छ तब न हुन्छ। हामीले गर्न किन भ्रष्टाचारी
मन्त्री बन्नको लागि भ्रष्टाचारी गर्छ नि त। अहिले तपाईँ कुन कुन काण्ड, सुन काण्ड, एनसेल काण्ड, एयरपोर्ट काण्ड, अहिले विदेशी काण्ड, कुन कुन काण्डै काण्ड छ हाम्रो नेपालमा त। भोलि तपाईँको पार्टीको पनि कुन कुन काण्ड आउला,
हो, काण्डै आउन सक्छ। अब अहिले त आएको छैन, अब विगतमा आउँछ त्यो भन्न सक्दिनँ होइन।
तपाईँको पार्टीको पनि त आफन्तवाद, रिस्तावाद काण्ड आएछ त सीके राउतको त?
त्यस्तो केही पनि आएको छैन। अब जसले मेहनत गरेछ त्यो अनुसारले फल पाउँछ होइन। मैले चाहिँ अहिले बल्ल त्यत्रो दिन मेहनत गर्दा अहिले प्रतिनिधि टिकट पाएँ नि, उम्मेदवारी दिएको छु, चुनाव लड्न पाएँ, म आफ्नो मेहनतले पाएको।
तपाईँ यो महोत्तरी जिल्लामा सबभन्दा कान्छो उम्मेदवार हुनुहुन्छ, सबभन्दा कान्छो उम्मेदवार के, कलिलो उमेरको युवा।
हजुर।
राजनीतिमा के हेर्नुभयो? यस्तो सुन हेर्नुभयो कि के हेर्नुभयो तपाईँ आउनुभयो?
मैले यस्तो क्या,
के हेरेर आउनुभयो, के सोचले आउनुभयो?
म राजनीतिमा आउनु भनेको एउटै कारण हो, तपाईँको यो सबै भ्रष्टाचारीमा, कमिसनमा होइन, नेता राजनीति गर्ने पनि कर्मचारी पनि भएको, म धेरै पीडित भएको मान्छे हो। म पढ्दै गर्दा मेरो तपाईँको, म काठमाडौँ पढिरहेको थिएँ, यहाँ चाहिँ तपाईँको 5000 रुपियाँ लिँदा त्यहाँ बनाउँछ 5 लाखको तमासु बनाउँछ। त्यो तमासु बनाइसकेपछि उसले 9 वर्षसम्म चुपचाप बस्छ, कसैलाई थाहा दिँदैन। 9 वर्षपछि सुटुक्क गएर मुद्दा हाल्छ अदालतमा।
त 9 वर्षभित्र तिर्नु परेन त्यो लिने मान्छेले,
अब लिने मान्छेलाई थाहा हुनु पर्यो नि। तपाईँको तमासुको के नियम छ? साक्षीमा बस्नुपर्छ कसले? उसको जग्गा जसले लिन्छ नि लोन ब्याजमा, उसको छोरा बस्नु पर्यो, फ्यामिली सबै, फ्यामिलीकै सबै बस्नु पर्यो, नियम छ नि। साक्षीमा बस्ने कोही त त्योसँग नतिराउने, त्यसलाई नझिकाउने, अनि त्यो लिने मान्छे एकजनाले कागतमा मेन बनाइदिने, उसलाई झिकाउने, यो सरकारको नियम हो। त्यही भएर त मिटर ब्याजीहरूले त तपाईँको यो तमासु नै खारेज गर्न लगाएको नि।
अनि तपाईँको सरकार भएपछि खारिज हुन्छ त?
मिटर ब्याज किन ब्याज लिनु पर्यो, कोहीसँग पैसा किन लिनु पर्यो? हाम्रो सरकारको नीति निर्माण यस्तो छ नि, कसैसँग
पैसा कहाँबाट आउँछ त?
सबै सरकारले व्यवस्था गर्छन्, सरकारसँग के छैन,
तपाईँको पार्टीको सरकार बनेपछि व्यवस्था गर्छ
100% हुन्छ। तपाईँलाई नि 1 रुपियाँ पनि न कसैलाई दिनुपर्छ, मजाले महिनाको 20-30 हजार पैसा पाउँछ।
कसरी भनिदिनु न।
त्यति बजेटै छ त। हामीले कर तिरेको हरेक कुरामा जति कर तिर्दैछ त्यो बागभन्डा गर्दा एकजनाको व्यक्तिमा 35,000 30,000 आउँछ।
त्यसो भए हाम्रो देश गरिब छैन, धनी छ।
गरिब धनिक छ देश, सरकार पो गरिब हो नि होइन। सबै पैसा बजेटको नाममा ल्याउँछ। तपाईँलाई थाहै छ हाम्रो सरकारको नीति निर्माण भौतिक पूर्वाधारमा कस्तो हुन्छ। तपाईँको बजेट हालिदिन्छ, अब त्यहाँको तपाईँको न डिजाइन बनाउँछ न सोइल टेस्ट गर्छ, त्यतिकै अर्काको कपी एन्ड पेस्ट, विदेशले बनाएको डिजाइन उसले त आफ्नो सोइल टेस्ट गरेर डेन्सिटी कति छ त्यो ल्यान्डको होइन, त्यो अनुसारले डिजाइन त्यही कपी पेस्ट गरेर यहाँ नेपालमा लगाए गरिदिन्छ कपी पेस्ट। अनि त्यसमा ल भयो यसरी निर्माण गर्ने, अनि त्यसको भार क्षमता त हुँदैन, त्यो भत्किन्छ। त्यसमा पनि तपाईँको 100% मानव 10 लाखको पैसा हुन्छ बजेटको, त्यहाँबाट बजेट हाल्नु बित्तिकै 10% उसलाई चाहियो कमिसन। 10% कमिसन हुँदै हुँदै तपाईँको यहाँ स्थानीयमा आउँछ, यहाँ पनि 10% कमिसन चाहियो। त्यहाँ हुँदै हुँदै तपाईँको 5% वार्ड अध्यक्षलाई पनि कमिसन चाहियो। अनि कसरी विकास हुन्छ?
तपाईँको पार्टीबाट जितेको वडा अध्यक्षहरू मेयरहरू लिएको छ कि छैन?
हाम्रो त वार्ड अध्यक्ष जितेको छैन अब अनि कसरी भनौँ, हाम्रो लिएकै छैन, न वार्ड अध्यक्ष छ, न मेयर छ, न उपमेयर छ, न प्रदेशै प्रतिनिधि छ 1 नम्बर क्षेत्रमा, न प्रतिनिधि छ।
अन्तमा महोत्तरी क्षेत्र नम्बर 1 को जनतालाई के भन्नुहुन्छ?
म महोत्तरी क्षेत्र नम्बर जनतालाई हात जोडेर यही भन्न चाहन्छु, तपाईँको क्षेत्रमा एउटा युवा जेनजी उम्मेदवार जुन देशले मागेको र चाहेको सांसद प्रतिनिधि जुन सङ्घमा गएर नीति निर्माण गर्न सकोस् र संविधानमा जुन नियम दफा छ त्यसलाई कार्यान्वयन गराउन सकोस्, त्यस्ता व्यक्ति योग्य आइसकेछ तपाईँको माझमा। उसलाई चाहिँ भोट हालेर जिताउनु होला, हरन छापमै भोट हालेर जिताउनु होला।
हवस् त, धन्यवाद।